आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा धरान 14 श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय कौशिला चेम्जोङज्यू हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु।
हजुर।
हामी दुई बिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ म्याडम। हजुर,
नमस्कार, जय माटो।
आराम कुशल हुनुहुन्छ?
हजुर, एकदमै।
विशेष गरेर श्रम संस्कृति पार्टीले यति बेला देशको 753 स्थानीय तह, 6743 वडा अध्यक्षहरू लगायत वडा सदस्य भनौँ सम्पूर्ण जनप्रतिनिधिहरू छान्ने छनौट गर्ने प्रक्रियामा अत्यन्तै द्रुत गतिमा बढेको पाइन्छ।
हजुर।
अब तपाईँ लामो समय समाजसेवा र अर्कै धारको राजनीति गरेर आउनुभएको र श्रम संस्कृति पार्टीमा आउनुभए पश्चात तपाईँले धरान 14को पार्टीको अध्यक्ष पनि अहिले सञ्चालन गरिराख्नु भएको, धेरै अभियानसँग जोडेर आउनुभएको छ।
हजुर।
तपाईँको नाम पनि धरानमा एकदम चर्चा छ।
हजुर।
धरान 14 नम्बरदेखि श्रम संस्कृति पार्टीको आकांक्षी कौशिला चेम्जोङ हो भन्ने समाचारहरू सुनिन्छ। यो यथार्थमा के हो हजुर?
प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र हजुरले जुन प्रश्न गर्नुभयो यसमा चाहिँ जुन त्यो राइट पनि हो र अहिले यो पछिल्लो समय चाहिँ हाम्रो सबै यो धरानको विषय वडामा चाहिँ अब आगामी निर्वाचनको निमित्त चाहिँ वडा अध्यक्षको आकाङ्क्षीको जुन नामावली चाहिँ अब जो जो आकाङ्क्षी हुनुहुन्छ पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय नेता माननीय हर्क साम्पाङ राईज्यूको एउटा उहाँले चाहिँ जुन नगरमा दिनुभएको निर्देशन अनुसार चाहिँ वडा अध्यक्षको अथवा नामावली आकाङ्क्षीहरूको नामावली सङ्कलन गर्ने कार्य चाहिँ भइरहेको छ।
हजुर।
र त्यसमा पनि म 14 नम्बरको पार्टी कार्य समितिको अध्यक्ष पनि भएको नाताले र त्यहाँ चाहिँ हाम्रो यो जुन कार्य समितिको मिटिङबाट नै सर्वसम्मत रूपमा नै मैले पनि आफ्नो उम्मेदवारीको एउटा निवेदन चाहिँ मैले नगरमा पेस गरिसकेको छु। र आकाङ्क्षी चाहिँ त्यस्तो अहिले पछिल्लो समय कोही पनि आउनु चाहिँ भएन र सायद आउनु पनि हुन्न होला। यदि अब आउनु भयो भने त्यो पछिकै कुरा हो। र अहिलेसम्मको तत्कालको यो अपडेटमा चाहिँ मेरो मात्रै नाम चाहिँ गएको पनि यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
14 नम्बरबाट।
हजुर।
अब त्यहाँ तपाईँ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यहाँको पुरानो राजनैतिक पृष्ठभूमिको बारेमा कति तपाईँलाई जानकार छ?
हजुर।
त्यहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अवस्था कस्तो छ, कङ्ग्रेसको अवस्था कस्तो छ, लगायत अन्य दलको अवस्था कसरी बुझिराख्नु भएको छ तपाईँ?
हजुर। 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 अहिले चाहिँ अब पछिल्लो समय चाहिँ जुन पुरानो पार्टीहरू प्रति चाहिँ एउटा आम जनताहरूले चाहिँ अलिक त्यति नरुचाउनु भएको हो कि समग्रमा हेर्ने हो भने जस्तो मैले चाहिँ महसुस अथवा त्यो जुन त्यहाँका जनता अथवा अभिभावकहरूको भनाइ एउटा सुनवाई र प्रत्यक्ष त्यो एउटा उहाँहरूको कुरा गराइ अनुसार अथवा छलफल अनुसार चाहिँ नयाँ पार्टी एउटा श्रम संस्कृति पार्टीबाट नै एउटा हाम्रो समाज परिवर्तन, देश परिवर्तन चाहिँ हुन्छ, सम्भव छ भन्ने खालको आकलन एउटा उहाँहरूले देख्नुभएको एउटा सपना अथवा विश्वास श्रम संस्कृति पार्टीले चाहिँ बोल्ने मात्रै होइन कि गरेर पनि देखाउँछ है भन्ने खालको अब धेरै यहाँले मिडिया कर्मी पनि हुनुहुन्छ, यहाँहरू सबैले देखि पनि सक्नुभएको छ।
रासोपालाई?
जुन दार्चुलाको पुल अथवा धेरै स्थानहरूमा चाहिँ अब पीडितहरूको घरहरू निर्माणदेखि लिएर धेरै कुराहरू अथवा धेरै ठाउँमा चाहिँ पुल घरहरू निर्माण भइरहेको देख्नु पनि भएको छ। र त्यो एउटा उदाहरण अथवा त्यो कार्यले पनि सबैमा चाहिँ श्रम संस्कृति पार्टी चाहिँ ले चाहिँ एउटा बोलेर मात्रै होइन, एउटा व्यवहारमा नै परिपक्व तरिकाले व्यवहारमा नै गरेर देखाउँछ भन्ने खालको उहाँहरूको एउटा बुझाइ र त्यो छाप चाहिँ छ जस्तो लाग्छ। र त्यस कारणले पछिल्लो समय चाहिँ हाम्रो नयाँ पार्टी श्रम संस्कृति पार्टीमा नै धेरै रुचाउनु भएको हो कि भन्ने चाहिँ मैले समग्रमा बुझेको छु। र पुरानो पार्टीहरूलाई पनि नराम्रै भनेर यस्तो उस्तो भनेर चाहिँ म त्यो लान्छना लाउन चाहन्न, किनकि आफ्नो आफ्नो पार्टीको नीति नियम आफ्नो आफ्नो विधान अनुसार होइन, आफ्नो व्यक्तिगत रुचि अथवा अधिकारको कुरा पनि हुन्छ होइन। सबैलाई हाम्रो पार्टीमा नै आबद्ध हुनुपर्छ, हाम्रो पार्टी नै लाई नै चाहिँ सर्वश्रेष्ठ मान्नुपर्छ भनेर पनि हामीले भन्नु मिल्दैन। हामीले सबैले एक अर्कालाई सम्मान गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर समग्रमा चाहिँ नयाँ पार्टी श्रम संस्कृति पार्टीलाई चाहिँ धेरै आशा चाहिँ राख्नुभएको छ।
राख्नुभएको छ।
हजुर।
तपाईँहरूको पार्टी अध्यक्ष सुनसरी 1बाट निर्वाचित माननीय हर्क साम्पाङज्यूसँग तपाईँको भेट भएको थियो, केही भिडियोहरू बाहिरिएको पनि छ, केही भन्नुभयो तपाईँले उहाँले?
हजुर। हजुर।
त्यस्तो त केही पनि भन्नुभएको छैन र मैले पनि त्यस्तो केही आफ्नो कुराहरू चाहिँ राखेको छुइनँ। जुन हाम्रो अब पार्टी कार्यालय उद्घाटन अथवा पछिल्लो समय चाहिँ हाम्रो 14 नम्बर यो बेलडाँडादेखि चाहिँ हाम्रो झोलुङ्गे पुल यायोखा टोल भन्छ, त्यो लगभग 700 750 मिटरको त्यो सडक चाहिँ अलिकति त्यहाँ चाहिँ ढलहरू निर्माण नभएको कारणले अलिकति यो बर्खाको समयमा चाहिँ समस्या हुने भएकोले त्यहाँको स्थानीय अथवा त्यहाँको अग्रजज्यूहरूले चाहिँ मलाई अथवा तिम्रो अगुवाईमा यो एउटा ज्ञापन पत्र बुझाउनुपर्छ भन्ने खालको उहाँहरूले सल्लाह सुझाव दिनुभयो र त्यो ज्ञापन पत्र बुझाउने समयमा चाहिँ उहाँसँग भेट भएको थियो र अरू त्यस्तो आन्तरिक कुराहरू त केही त्यस्तो भएको छैन, त्यही हो। अब हजुर
खास त्यस्तो कुरा चाहिँ वडाको प्रतिनिधित्वको विषयमा खास तपाईँहरू बिचमा त्यस्तो केही किसिमको छलफल भएन।
छैन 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 पनि। र म चाहिँ कस्तो भने त्यो एक खालको के भन्छ उहाँहरूलाई फोर्स गर्ने र मलाई नै हुनुपर्छ भन्ने एक खालको त्यो चापचुसी के भन्छ नेपाली ठेट भाषामा, त्यस्तो चाहिँ मलाई गर्नु पनि मन लाग्दैन।
चाकडी।
र किनभने मैले यो अब स्वत एउटा पार्टीको निर्देशन अनुसार उम्मेदवारी नामावली चाहिँ दिनु आकाङ्क्षीको भन्ने नगरको अथवा पार्टीको निर्देशनमा चाहिँ मैले नामावली दिएको मात्रै हो। त्यसमा अब त्यो कुनै चापलुसी गर्नु पनि मलाई नै हुनुपर्छ भन्ने पनि हामी जतिको युवाहरूले चाहिँ गर्नु हुँदैन पनि, किनकि सधैँ आफ्नो मूल्याङ्कन अरूले गर्नुहुन्छ र अरूले गरेको राम्रो पनि पक्कै देखिन्छ जस्तो लाग्छ। र पछिल्लो समय अब पार्टीले एउटा ममा अब त्यस्तै क्षमता देख्नु भएर टिकट दिनुभएको खण्डमा पक्कै पनि अब हामीले उठ्नै पर्ने हुन्छ होइन उम्मेदवारको रूपमा। अब अथवा दिनु भएन र अरू कसै अलिकति अब्बल आउनुभयो र हामीले ब्याक सरेर सपोर्ट गर्ने खण्डमा पनि म तयारी नै छु भनेरै लागेको र मैले त्यस्तो कुनै पार्टी अध्यक्ष अथवा हाम्रो माननीयज्यूलाई त्यस्तो फोर्स गर्ने अथवा त्यस्तो आन्तरिक भेट गर्ने कुरा गर्ने चाहिँ त्यस्तो भएकै छैन।
छैन, अहिलेसम्म तपाईँ एक्लै सिङ्गल हुनुहुन्छ।
हजुर हजुर
अब 14 नम्बरको केही भूगोलको विषयमा केही जानकारी गराइदिनुहोस् न आम नागरिकहरूलाई।
हजुर।
जस्तै त्यहाँनिर अहिले रहेको कतिवटा टोल विकास संस्थाहरू छन् 14 नम्बरमा?
टोल विकास संस्था चाहिँ एक्ज्याक्टली अब मैले चाहिँ त्यो डाटाकै रूपमा चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ अब बुझेको छैन नै भन्नुपर्छ। अब त्यहाँको अग्रज्यूहरूसँग चाहिँ पछिल्लो समय चाहिँ हाम्रो अब यो टोल विकास समिति अथवा युवा महिला अथवा त्यहाँको आम मजदुर कमिटीहरू पनि गठन गर्ने हो कि भन्ने चाहिँ मैले एउटा माइन्ड मेकअप र त्यहाँको अग्रजहरूसँग चाहिँ सल्लाह पनि लिइरहेको छु। त्यो पश्चात चाहिँ उहाँहरूसँग प्रत्यक्ष भेटघाट गरेर कतिवटा टिएलओ कमिटी रहेछ त होइन, त्यो कमिटीहरूमा पनि त्यहाँको अध्यक्ष अथवा जुन मुख्य संयोजकहरू हुनुहुन्छ उहाँहरूसँग पनि सबै अब प्रत्यक्ष रूपमा भेटघाट गरेर हामीले गर्नुपर्ने साथ सहयोग अथवा त्यहाँको कमी कमजोरीहरू र हामीले श्रम संस्कृति पार्टीले चाहिँ गर्न सक्ने एउटा सहयोगहरू चाहिँ उहाँहरूलाई के चाहिएको छ होइन, त्यहाँको टिएलओ टोलतिर अथवा हामीले श्रमको माध्यमबाट केही गर्नुपर्ने योजना अथवा कामहरू छ भने त्यसलाई पनि हामीले जुन टिएलओ कमिटीको अध्यक्षको मातहतमा अगुवाईमा त्यसरी नै जोडिने हो कि भनेर चाहिँ मैले धेरै नै माइन्ड मेकअप गरेको छु। र अग्रज्यूहरूसँग पार्टीको अगुवा श्रमदाताज्यूहरूसँग पनि मैले सल्लाह सुझावहरू लिइरहेको छु, कसरी चाहिँ टिएलओ कमिटी अथवा त्यहाँको टोल टोलमा अथवा आम सम्पूर्ण मजदुर महिला होइन सम्पूर्ण अब त्यहाँका अलिकति अग्रजहरूलाई समेटेर होइन कसरी जाँदा चाहिँ समग्र 14 नम्बरको समस्याहरूलाई चाहिँ बिस्तारै हल गर्दै लान सकिन्छ भन्ने कुरा चाहिँ एकदमै म सुतेर बस्दाखेरि पनि मैले 14 नम्बरको लागि चाहिँ के गर्न सक्छु, के गर्नुपर्छ भन्ने कुरा चाहिँ सधैँ सम्झि नै राखेको हुन्छु। र अग्रजज्यूहरूसँग चाहिँ सरसल्लाह गरेर त्यो चाहिँ कति टिएलओ कमिटी रहेछ त होइन, त्यहाँ के के गर्नुपर्ने रहेछ त भन्ने कामहरू चाहिँ गर्न बाँकी नै छ।
अब जस्तो गरेर त्यहाँको भूगोलको अवस्था चाहिँ कस्तो छ त? भूगोलको बनावट कति सहज छ विकास गर्नका निम्ति? भूगोलले पनि कहिलेकाहीँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ।
अरू हजुर, अरू जस्तै अरू वडाभन्दा चाहिँ मलाई सहजै लाग्छ। जस्तै उदाहरणको लागि 20 नम्बर वडा, त्यहाँ पनि म जाने गरेको छु। जस्तै त्यहाँ चाहिँ भौगोलिक रूपले पनि अलिकति घरहरूको दूरी टाढा होइन, हजुर अलिकति पहाड डाँडा काँडा अनि बाटोहरू निर्माण गर्नुको लागि पनि अब एक घर यहाँ छ भने टाढा अर्को घर होइन, अब त्यहाँसम्म बाटो जोड्नै पर्यो, त्यहाँ चाहिँ अलिकति कठिनाइ जस्तो।
टाढा अलिकति पहाडी बनावट ज्यादा।
तर समग्रमा अरू 4-20हरूको त्यो भौगोलिक संरचना अनुसार चाहिँ 14मा चाहिँ त्यति गाह्रो चाहिँ छैन जस्तो लाग्छ, इजी नै छ।
सहज तरिकाले तपाईँले यदि भोलिका दिनमा 14 नम्बरका जनताले तपाईँलाई वडा प्रमुख बनाए या वडा अध्यक्ष बनाए भने, वडा सरकार प्रमुख बनाए भने काम गर्न चाहिँ सक्नुहुन्छ।
हजुर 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 हजुर, सजिलै छ।
त्यहाँको जनसाङ्ख्यिक बनावट, त्यहाँको विभिन्न संस्कार संस्कृतिका कुराहरू, त्यहाँको चाहिँ धार्मिक तथा पर्यटन क्षेत्रका कुराहरूको बारेमा केही जानकारी गराइदिनुहोस्।
त्यहाँ चाहिँ अब विशेष गरेर धार्मिक पर्यटकीय स्थल चाहिँ अब हाम्रो सुरुमा त मठ मन्दिरहरूकै कुराहरू जोडिन्छ होइन। त्यहाँ चाहिँ अब विशेष चाहिँ बुढासुबा मन्दिर, दन्तकाली र पिण्डेश्वरी र माथि जुन टपमा रहेको हाम्रो पञ्चकन्या मन्दिर रहेको छ। अब त्यहाँ चाहिँ धेरै टाढा टाढाबाट अब भक्तजनहरू चाहिँ आउनुहुन्छ। अब हजुर हजुर, त्यहीँ 14मै हो।
लिम्बुवान इतिहाससँग जोडिएको विजयपुर पनि 14 नम्बरमै पर्यो होइन?
र त्यही भएको हुनाले पछिल्लो समय अथवा आगामी दिनहरूमा चाहिँ अलिकति हामीले पर्यटकीय स्थलको रूपमा चाहिँ त्यहाँ चाहिँ अलिकति परिवर्तन गर्न सक्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ। किनकि त्यहाँनिर अहिले नै पनि जुन विजयपुर चोकमा चाहिँ एउटा चोक भनौँ अथवा बस बिसाउने स्थलमा चाहिँ मैले हरेक दिन अथवा यो शनिबार अथवा छुट्टीको समयहरूमा देख्ने गरेको छु। टाढा टाढाबाट यो टुरिस्ट गाडीहरू होइन, धेरै चाहिँ तीर्थालु भक्तजनहरू पनि आउनुहुन्छ। त्यसो भएको हुनाले अब यो धरानभरिको अरू वडाभन्दा चाहिँ 14मा धेरै मठ मन्दिर पनि भएको हुनाले पर्यटकीय स्थल अथवा भक्तजनहरू चाहिँ धेरै जोडिनुहुन्छ र त्यसमा हामीले अलिकति बाटोहरू अथवा सुविधा सम्पन्न अथवा केही विकास गर्न सक्यो, पर्यटकहरूलाई अलिकति सुविधा सम्पन्न गर्न सक्यो, प्रचारहरू अझै धेरै गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
त्यहाँका अहिले तपाईँले भन्नुभयो नि यो पर्यटन प्रवर्धनको क्षेत्रमा चाहिँ जस्तै अब तपाईँ त आकाङ्क्षी भइसक्नुभयो, भोलि चुनावै लड्नुपर्ने स्थिति देखिन्छ किनभने अहिलेसम्म एक्लो हुनुहुँदो रहेछ।
हजुर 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 हजुर।
पर्यटन प्रवर्धनको क्षेत्रमा योभन्दा अगाडिका वडा सरकारले, स्थानीय सरकारले गर्न नसकेका केही कुराहरू छन् तपाईँले जुन अध्ययन गर्नुभएको छ?
त्यहाँ चाहिँ मैले चाहिँ अब त्यस्तो अहिलेसम्म त्यस्तो अलिकति अध्ययन अथवा त्यसलाई तयारी चाहिँ गर्ने सोचमा चाहिँ छु। जस्तै त्यो स्थानमा चाहिँ अलिकति यो गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ है र पर्यटकहरूलाई चाहिँ सहज हुन्छ भन्ने कुरामा त्यहाँ चाहिँ अलिकति अब हामीले चाहिँ पार्किङ स्थानहरू चाहिँ अलिकति व्यवस्थित बनाएर त्यहाँको बाटोघाटोहरू चाहिँ अलिकति इजी तरिकाले पुग्ने गरी जुन विजयपुर चोकबाट चाहिँ पञ्चकन्या मन्दिरसम्म जोडिने बाटो चाहिँ सानो छ र त्यसमा अब अहिले अलिकति समस्या आएको र यो बर्खाको समय यो पानीहरूले पनि भत्काएर दुईवटा गाडीहरू क्रस हुन नसक्ने अवस्थाहरू छ।
हजुर हजुर।
त्यो बाटोहरूलाई मर्मत गरेर अलिकति बढाउन सक्यो भने जस्तै भक्तजनहरू आउनुहुन्छ अथवा पर्यटकहरू आउनु हुँदाखेरि इजी तरिकाले आवत जावत गर्न सक्ने हुनुभयो, बाटो बनाउन सक्यो भने पनि उहाँहरूलाई धेरै नै सहज हुन्छ। र अब त्यसमा मन्दिरहरू, धेरै मन्दिरहरू भएको हुनाले जस्तै एउटा के भन्छ त्यसलाई गाइडरको रूपमा जस्तै कतिजनाले चाहिँ यो मन्दिर कहाँ हो के हो भनेर अन्यल भइराख्नु भएको हुन्छ।
Tourist guide.
जस्तै हामी त्यहीँ बस्ने स्थानीयलाई त एउटा यो मन्दिर यहाँ छ, दन्तकाली यहाँ छ, पिण्डेश्वरी यहाँ छ भन्ने त अब हामीलाई सहज रूपमा नै थाहा भएको हुन्छ। तर जो पहिलोपटक आउँदै हुन्छ, फर्स्टचोटि आउँदै हुन्छ, उहाँहरूलाई चाहिँ त्यो एउटा चोकैमा जुन एउटा व्यवस्थित पार्किङ एरिया बनाएर त्यो पार्किङ एरियाबाट चाहिँ उहाँहरूलाई यो मन्दिर यहाँ छ, यो मन्दिर यहाँ छ भनेर चाहिँ उहाँहरूलाई एउटा गाइडको रूपमा होइन इजी तरिकाले त्यो खालको व्यवस्थाहरू गर्नु सक्यो भने पनि थप पर्यटकहरू भित्रिने र एउटा सेवा सुविधा चाहिँ धरानमा चाहिँ 14मा चाहिँ यस्तो खालको सुविधा रहेछ है, आहा कस्तो राम्रो भन्ने खालको पनि राम्रो म्यासेज जान्छ। त्यसले हाम्रो आम पर्यटकहरूलाई चाहिँ हाम्रो 14मा भित्र्याउन चाहिँ इजी हुन्छ जस्तो लाग्छ। त्यस्तै त्यस्तै अब त्यहाँनिर गर्नुपर्ने बाँकी योजनाहरू अथवा विकासको कार्यहरू अथवा त्यहाँनिर पर्यटन प्रवर्धन गर्नका निम्ति चाहिँ के के गर्न सकिन्छ त, के गर्दा राम्रो हुन्छ त, त्यो कुरा म अग्रजज्यूहरूसँग बसेर उचित सरसल्लाह लिएर पक्कै पनि अब यो स्थानीय चुनावमा टिकट पाएर अथवा जित भएको खण्डमा होइन म चाहिँ आफूले जाने बुझेको र अग्रजज्यूहरूसँग सल्लाह सुझाव लिँदै मेरो सम्पूर्ण अब यो बाँकी समय चाहिँ समाज सेवामा नै लगानी गर्ने भन्ने चाहिँ मैले सोचेको पनि छु।
सोच्नु भएको छ।
हजुर
अब जस्तो गरेर तपाईँ श्रम संस्कृति पार्टीको तर्फबाट वडा अध्यक्षको उम्मेदवारको आकाङ्क्षी, त्यस्तै गरेर अघि पनि एउटा कुरा त आयो, पुराना दलका पनि तपाईँ जस्ता आकाङ्क्षीहरू तपाईँलाई पक्कै पनि केही न केही रूपमा थाहा हुन सक्छ।
हजुर हजुर हजुर
को आउने भोलिका दिनमा? एमालेबाट को आउँछन्, कङ्ग्रेसबाट को आउँछन्, रासोपाबाट को आउँछन्, लगायत अन्य दलबाट को आउँछन्, उहाँहरूभन्दा तपाईँमा कति फरक देख्नुहुन्छ?
हजुर हजुर। त्यो त यस्तो हो, अब सबैको आफ्नो आफ्नो क्षमता आफैसँग हुन्छ र म कहिले पनि आफू मात्रै अब्बल छु र म मात्रै क्षमतावान छु भनेर म त्यो घमण्ड पनि राख्दिनँ। उहाँहरूको क्षमता उहाँहरूसँग नै छ र मेरो क्षमता मसँग नै छ र समग्र हाम्रो क्षमतालाई चाहिँ त्यहाँनिर युटिलाइज गरेर चाहिँ हामीले समाजसेवा गर्नुपर्छ जस्तो लाग्छ। त्यो भएर चाहिँ म उहाँहरूभन्दा म अब्बल छु, क्षमतावान छु भनेर चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ र म त्यो खालको एउटा घमण्ड पनि लिन चाहन्न।
भूगोल उही।
हामी सबैको क्षमतालाई चाहिँ सदुपयोग गरेर सम्पूर्ण 14 नम्बरको लागि चाहिँ विकास गर्नको लागि चाहिँ एकजुट हुनुपर्छ जस्तो लाग्छ।
अब तपाईँ जस्तो युवाहरू, विशेष गरेर तपाईँ त हरेक कुरामा अनुभव प्राप्त गर्दै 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 आउनु भएको रहेछ।
हजुर
म यस विषयमा अलिकति संवादको अन्तिमतिर पनि कोट्याउँछु।
हजुर हजुर
तपाईँ जस्तो युवाहरू अलिक धेरै महत्त्वाकाङ्क्षी देखिन्छ नि आजकल।
हजुर हजुर
जस्तै तपाईँ त योभन्दा अगाडि पनि तपाईँको राजनीतिक पृष्ठभूमि त तपाईँको त लामो रहेछ।
हजुर हजुर
त्यो राजनीतिबाट नहुने भएर, किनभने अब पार्टी नै सकिने अवस्थामा पुगेपछि के गर्ने त, केही न केही त गर्नु पर्यो, माध्यम खोज्नु पर्यो।
हजुर हजुर
बाटो खोज्दाखेरि नेपाली समाजमा अवसरवादी भन्दा रहेछन् फेरि, होइन?
हजुर
तर बाटो त खोज्नु पर्यो। तपाईँ खोजेर आउनु भएको छ। यो महत्त्वाकाङ्क्षी अत्यन्तै धेरै देखिन्छ नि युवाहरूमा। जस्तै पार्टी प्रवेश गरेको केही महिना मात्रै भएको छ, पार्टी सदस्य हातमा थमाउनु पाएको छैन, जनप्रतिनिधि हुने इच्छा राखिहाल्छन्।
हो।
यो कति ठिक छ?
त्यो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, किनभने हुनु त आफ्नो आफ्नो विचार अथवा आफ्नो आफ्नो स्वभाव हो। मलाई चाहिँ अब जस्तै मैले अस्ति पनि धेरै मिडियाहरूमा भनेको छु, जुन मलाई चाहिँ यही पद चाहिन्छ भनेर म आएको पनि होइन। समग्र त्यहाँको आम जनता अथवा अभिभावकहरूले चाहिँ मलाई चाहिँ अग्रपङ्क्तिमा बस्नुपर्छ भन्ने एउटा जिम्मेवारी दिनुभयो र जिम्मेवारी पनि मैले सम्हालिरहेको छु। र त्यस्तो गर्नु चाहिँ मलाई अलिकति गलतै लाग्छ, किनभने हामी त अहिले सिकाइको फेसमा छौँ। जुन हतियार पनि हामीले अलिकति धारिलो बनाएर, अलिकति धार लगाएर हामीले जुन अथवा त्यो रुखहरू अथवा केही कुराहरू काट्नको लागि गयौँ भने जति इजी हुन्छ नि, तर त्यो के भन्छ एउटा नेपाली भाषामा भुत्ते भन्छ नि, धार नभएको नलाग्ने भएको खण्डमा त्यही रुखलाई ढाल्नका लागि अलिकति समय लाग्छ नि त, अलिकति प्रेसर बल चाहिन्छ।
नलाग्ने।
त्यसो भएको हुनाले हामीले चाहिँ अहिले हाम्रो राजनीति अथवा यो हाम्रो व्यक्तित्व विकास गर्नको लागि पनि हामीले आफू चाहिँ धारिलो बन्न चाहिँ पर्छ। बन्नलाई चाहिँ हामीले यो एउटा सिकाइको रूपमा चाहिँ लिनुपर्छ र हामी त्यस्तो अवसरवादी भएर अथवा आफूले जुन अवसर चाहिँ यो मैले पाइनँ अनि म चाहिँ अब बस्दिनँ भनेर पार्टी परित्यागै गर्नु चाहिँ गलतै जस्तो लाग्छ। र मैले कतिपय मिडियामा भनेको पनि छु, यदि मेरो ठाउँमा अरू कसै आउनुभयो भने मैले ब्याक सरेर पनि एउटा पार्टीलाई सपोर्ट गरेर होइन, उहाँलाई चाहिँ समग्र पार्टीको चाहिँ हितको लागि चाहिँ मैले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
अब जस्तै देशको अवस्था त के छ भने पार्टीले एकजना प्रतिनिधि बढाउनै पर्यो।
हजुर हजुर हजुर
पार्टीले बढाएको प्रतिनिधि सबै योग्य हुन्छ भन्ने त छैन। जस्तै तपाईँको हिसाबले हेर्ने भने, तपाईँलाई हेर्ने भने त तपाईँ त परिपक्व भइसक्नु भएको छ हरेक हिसाबले, होइन?
हजुर हजुर हजुर।
तर पार्टीले बढाएको सबै प्रतिनिधि के तपाईँ जस्तो हुन सक्छन्?
त्यो चाहिँ अब पार्टीले मूल्याङ्कन गरेर, पार्टीले एउटा छनौट गरेर उहाँहरूले अब टिकट दिने कुरामा भर पर्छ होइन। तर अब यदि मेरो ठाउँमा अरू अब त्यसरी कोही आउनुभयो भने त अब मैले नदिने नै भन्ने त हुँदैन, मैले दिनुपर्छ। समग्र पार्टीको हितको लागि र आम जनताको हितको लागि पनि उहाँलाई अगाडि बढाउनु नै पर्ने हुन्छ। आफ्नो क्षमता त आफैसँग हुन्छ, तर अब कतिपय ठाउँमा उहाँहरूको पनि आफ्नो व्यक्तिगत क्षमता अथवा समाजको लागि चाहिँ मैले निस्वार्थ भावनाले गर्छु भन्ने खालको निस्वार्थ भावना बोकेर आउनुभएको खण्डमा अथवा त्यो सिचुएसन आयो भने त दिन्न भन्नु चाहिँ मैले मिल्दैन आफ्नो। हजुर हजुर
तपाईँहरूको पार्टीले मानिलिउँ एउटा उदाहरणको लागि श्रम संस्कृति पार्टीले बढाएको प्रतिनिधिलाई श्रम संस्कृति पार्टीको श्रमदाताहरूले, अझै विशेष गरेर तपाईँहरू जस्तो हरेक हिसाबले सचेत श्रमदाताहरूले पार्टीको जितको निम्ति अनिवार्य भोट चाहिँ गर्नै पर्छ।
हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो हुन्छ, अब पार्टीभित्र नै रहेर अब जस्तै त्यो चाहिँ आफ्नो व्यक्तिगत अधिकारको कुरा पनि हो। अब त्यो बेलाको सिचुएसनमा अब जस्तै यो एउटा मतदान गर्ने कुरा त गोप्य मतदान भन्छ नि त होइन। अब पार्टीको समग्र एउटा पार्टीको परिपत्र अथवा पार्टीको विधानमा रहेर एउटा कसम खाएर एउटा लागि परिसकेपछि चाहिँ अब दिनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब त्यो सिचुएसनमा होइन, अब कस्तो खालको उम्मेदवारी अब उठाउनुहुन्छ अथवा अब कस्तो खालको उम्मेदवारीलाई चाहिँ टिकट दिनुहुन्छ भन्ने चाहिँ अब पार्टीले अलिकति गहन रूपमा अध्ययन गरेर नै दिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो सङ्घीय सांसदको निमित्त र प्रदेशको निम्ति त अलिकति आफ्नो पार्टीलाई नै मतदान गरे पार्टीले बहुमत ल्याए सरकार बनिन्छ भन्ने किसिमको
हजुर।
सोच हुन पनि सक्छ र पार्टीले भोट पनि दिन्छन् होला। तर स्थानीय तह जस्तै तपाईँ वडा अध्यक्ष हुँदै हुनुहुन्छ, अब त्यहाँका जनताले तपाईँको क्षमता र योग्यतालाई हेरेर त अन्य दलकोले पनि भोलि त भोट त तपाईँलाई नै दिने हो।
हजुर।
यो स्थानीय तहको विषयमा कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ? स्थानीय तहमा चाहिँ व्यक्ति हेर्ने कि पार्टी हेर्ने त?
हजुर, हजुरले भन्नुभएको जस्तो अब स्थानीय तहमा चाहिँ अलिकति बढी रूपमा चाहिँ व्यक्ति पनि हेरिन्छ अथवा हेर्ने गरिन्छ। जस्तै अब अघि हजुरले प्रश्न गर्नुभयो, यदि अब हजुरभन्दा अलिकति लो शैक्षिक योग्यता अथवा क्षमता भएको मान्छे आउनुभयो भने अथवा उम्मेदवार आउनुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर। अब समग्रमा समाजको हितकै लागि सोच्ने हो भने त अलिकति अब्बल होइन, जुनै पार्टीको भए पनि अब्बललाई चाहिँ छान्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँ र हामी यो स्थानीय तहको मात्रै कुरा गर्दैछौँ,
हजुर, अनि त्यसो भएको हुनाले अब त्यहाँनिर अब आफ्नो पार्टीको चाहिँ अलिकति त्यसै डमीको रूपमा मात्रै हुनुहुन्छ, तर अरू पार्टीको चाहिँ समग्र उहाँको चाहिँ निस्वार्थ भावनाले सबैलाई समेटेर गर्छु भन्ने खालको हुनुहुन्छ भने त त्यसलाई पनि हामीले अप्सनमा राखेर सोच्नुपर्ने हुन्छ नि त।
किन पार्टी त खराब हुँदैन नि कुनै पनि।
पार्टी त खराब हुँदैन। अनि मलाई पनि यस्तो लाग्छ कि आम त्यहाँको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी त्यहाँको नागरिक अथवा जनताहरूलाई चाहिँ म यो पनि भन्न चाहन्छु कि अब जस्तै श्रम संस्कृति पार्टी अब धेरैले चाहिँ यस्तो उस्तो भनेर धेरै अब एउटा आरोपहरू लगाइराख्नुहुन्छ नि त। त्यसमा चाहिँ पार्टीलाई आक्षेप लगाइराख्नुको अलावा चाहिँ अब जस्तै मेरो उम्मेदवारी भएको खण्डमा अथवा टिकट पाएको खण्डमा चाहिँ उहाँहरूले एउटा व्यक्तिलाई पनि हेरेर, पार्टीको समग्र यो त छँदैछ, व्यक्तिलाई पनि हेरेर जसरी मैले निस्वार्थ भावनाले चाहिँ खाँदै गरेको खाना पनि छोडेर म समाजको लागि चाहिँ मैले गर्नुपर्छ भनेर कतिपय सिचुएसनमा हिँडेको हुन्छु। त्यस्तो मान्छेलाई चाहिँ जस्तै अरू उहाँहरू अरू पार्टीको हुनुहुन्छ भने पनि त्यो चाहिँ एउटा मलाई चाहिँ उहाँले एउटा उम्मेदवारको रूपमा एउटा समाजको अगुवाईको रूपमा चाहिँ मतदान गर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। र जुन अघि मलाई हजुरले भन्नुभयो जस्तै हजुरभन्दा अलिकति क्षमता कम भएको अथवा त्यस्तो उम्मेदवार आउनुभयो भने चाहिँ के गर्नुहुन्छ भनेर, त्यसमा चाहिँ अब कहिलेकाहीँ पार्टीभन्दा पनि अलिकति समाजकै लागि पनि कहिलेकाहीँ अप्सन अथवा सिचुएसन त्यही अनुसारले कहिलेकाहीँ चल्नुपर्ने पर्ने हुन्छ। अब त्यस हजुर
तपाईँ एक नागरिक भएको हिसाबले मात्रै अब तपाईँ नै मनोनयन दर्ता गरेर वडा प्रतिनिधिको लागि उठ्नुभयो भने त आफ्नो भोट त आफैले लगाउनै पर्यो।
लगाउनै पर्यो। हजुर
तर तपाईँ एउटा मतदाता भएको खण्डमा चाहिँ के गर्नुहुन्थ्यो भन्ने प्रश्न मात्रै हो।
हजुर
अब यो त रह्यो कि मेरो जिज्ञासा पनि तपाईँको मनभित्र कस्तो कुरा छ र मैले सोधेको प्रश्नमा कस्तो खालको उत्तर आउँछ भन्ने जिज्ञासा रहेको थियो।
हजुर
समग्रमा स्थानीय तहमा चाहिँ अलिकति त्यही खालको व्यक्ति आए एक मिनट सोच्ने कि भन्ने तपाईँको चाहिँ खुल्ला धारणा।
हजुर हो
अब तपाईँको विगत पनि अलिक रमाइलो रहेछ।
हजुर
तपाईँ राजनीतिमा आउनु पूर्व या राजनीति सँगसँगै समाजसेवा सँगसँगै विभिन्न सङ्घ संस्था सँगसँगै किराँत राई आयोगका तपाईँको आइएमए लाइफ इन्सुरेन्स लगायत तपाईँ फुटबलमा पनि अत्यन्त धेरै चासो राखेको देखियो।
हजुर हजुर हजुर।
तपाईँको फुटबल जीवन चाहिँ कस्तो थियो?
यो चाहिँ अब मेरो फुटबल जीवन चाहिँ अब बच्चा छँदादेखि अब मेरो माइती चाहिँ चौबिसे धनकुटा रहेकोले अब त्यहाँको स्थानीय त्यहाँको चौरीहरूमा खेतहरूमा खेल्दै एउटा समग्र हाम्रो धनकुटाबाट नै प्रतिनिधित्व गरेर पूर्वाञ्चलतिर काठमाडौँतिर अब खेल्न चाहिँ पुग्यो।
धनकुटा।
म 8-9 मा पढ्दाखेरि भन्नुपर्छ। र आफ्नो खेल जीवनलाई चाहिँ माथिसम्म पुर्याउन पनि सक्ने मसँग एउटा क्षमता, खुबी, फुटबलको स्किलहरू त थियो। तर त्यो समयमा कस्तो भने हरेक क्षेत्रमा एउटा राजनीति नै फिटिने रहेछ क्या। जस्तै त्यो समयमा मैले अब म त्यति म्याच्योर पनि थिइनँ र मैले अहिले जति सङ्घ संस्था अथवा अहिलेको बौद्धिक व्यक्तित्वहरू अभिभावकहरू चिनेको छु त्यो समयमा त अब चिनेको पनि थिएन भनौँ न। र अब आमा बुवाहरू पनि एउटा पहाडी क्षेत्र गाउँमा भएको हुनाले उहाँहरूसँग त झन् टच हुने कुरै भएन। अनि त्यो भएको हुनाले अलिकति मलाई चाहिँ पुस गर्ने अथवा अभिभावकको एउटा अभिभावकत्व गर्ने व्यक्ति नभएर पनि मैले एउटा राष्ट्रिय लेभलसम्म चाहिँ मसँग स्किल क्षमता हुँदा हुँदै पनि गुमाउनु पर्यो भन्छु। र पछिल्लो समय चाहिँ अब अलिकति मम्मीले चाहिँ पढाइलाई नै कन्टिन्यू गर्नुपर्छ होइन।
फेरि हाम्रो देशमा त के गर्छस्, के गर्नुहुन्छ भन्दाखेरि फुटबल खेल्छु भन्यो भने हाँस्छन् नि त।
हजुर। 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 अनि त्यो हो, अब मेरो भित्री चाहना र एकदमै मैले चाहिँ फुटबल नै एउटा नसाको रूपमा लिएको थिएँ, तर एउटा आफूलाई चाहिँ सही अभिभावक अथवा गाउँमा त अब मम्मी बाबाहरूलाई त पढ्नुपर्छ नै भन्ने उहाँहरूको मानसिकता अथवा छोरीले चाहिँ अझै पढ्नुपर्छ, पढाइलाई नै कन्टिन्यू दिनुपर्छ भन्ने खालको पनि एउटा मेरो सपना छ पनि भन्नुभयो। त्यही भएर मैले बिस्तारै अलिकति फुटबललाई चाहिँ छायामा राख्दै मैले ब्याचलर लेभलहरू नै पढाइलाई नै कन्टिन्यू गरेँ। बिचमा अब बिहे भए पश्चात चाहिँ त्यही पनि त्यो चाहिँ एउटा फुटबल चाहिँ यस्तो नसा रहेछ, मैले छोड्न सकिनँ र हजुर।
आज त्यही तपाईँको उमेरभन्दा अलिकति कम भएका नेपाली फुटबलका महिला जो खेलाडीहरू हुनुहुन्छ नि, प्रीति राई, साम्बा लगायतलाई अरूलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर। हजुर।
एन्जिला तुम्बापु जसको त जीवनको विषयमा एउटा फिल्म पनि बन्यो।
एकदमै मलाई चाहिँ खुसी लाग्छ, गर्व लाग्छ र उहाँहरूको खेलहरू हेरिरहेको हुन्छु। उहाँहरूले हरेक टुर्नामेन्ट, हरेक प्रतियोगिताहरूमा चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको हरेक खेलहरू चाहिँ हेरिरहेको हुन्छु र मलाई खुसी लाग्छ कि मबाट मेरो सपना पुरा नभएको सपना चाहिँ उहाँहरूबाट चाहिँ म पुरा भएको देख्छु कि आफ्नो। हजुर।
तपाईँको चाहिँ फ्यान चाहिँ हुन्छ नि एउटा, चाहिँ कोही क्रिस्टियानो रोनाल्डो भन्छन्, कोही मेसी भन्छन्, कोही नेमार भन्छन्, लगायत लगायत कोही एम्बापे भन्छन्।
हजुर। हजुर।
तपाईँको चाहिँ को त अहिले विश्वकप चल्दैछ?
अहिले चाहिँ अब मेस्सीकै फ्यान र नेपालीमा चाहिँ अब नेपाली फुटबलमा महिला फुटबल खेलाडीमा चाहिँ म प्रीतिलाई नै रोज्छु, किनभने सानो डालको छरितो म पनि त्यो एजमा लगभग 16-17 वर्षको एजमा चाहिँ अलिकति अब हट्टाकट्टा पनि थिएँ र एकदम फास्ट क्या, प्रीति राई जस्तै अलिकति धेरै फास्ट तरिकाले कुद्न सक्ने होइन।
प्रीति राई।
त्यही भएर चाहिँ म प्रीति राईलाई चाहिँ एकदम नेपालको एउटा खेलाडीको एउटा फ्यानको रूपमा चाहिँ प्रीति राई र अहिले वर्ल्ड कपको सवालमा चाहिँ मेस्सीकै फ्यान भन्नुपर्छ।
तपाईँले आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै फुटबल खेलिरहनु हुँदाखेरि तपाईँलाई सम्झना छ, याद छ कति गोल तपाईँले गर्नुभएको थियो?
त्यो चाहिँ एक्ज्याक्टली अब धेरै समय पनि भयो, लगभग अब 17-18 वर्ष नै भयो, यति गोलै भनेर चाहिँ याद छैन।
कि तपाईँ डिफेन्स खेल्नुहुन्थ्यो कि फरवर्डै खेल्नुहुन्थ्यो?
होइन, म चाहिँ फरवर्ड नै खेल्थेँ, यति गोलै भनेर चाहिँ एक्ज्याक्टली त्यो चाहिँ सम्झना छैन। तर जे होस् म फास्ट खेल्थेँ, धेरैतिर गोलहरू बलहरू लगाइएको छ। एकदम प्रीति राईकै याद आउँछ। प्रीति राई पनि अब सानो डालको छरितो हुनुहुन्छ नि त। र अहिले पनि म त्यो आफ्नो नसा अथवा आफ्नो त्यो फुटबलको नसालाई चाहिँ पुरा गर्न अब केही दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ भेटेर फुटसलहरू खेलेर चाहिँ त्यो आफ्नो एउटा नसालाई चाहिँ अथवा आफ्नो त्यो खुसीलाई चाहिँ पुरा गर्ने गर्छु। र पछिल्लो समय बिहे भए पश्चात चाहिँ सुनसरी रेफ्री सङ्घमा पनि आबद्ध रहेर 1-2 वर्ष नै रेफ्रीको भूमिकामा पनि रहेँ र बिचमा अलिकति अब पारिवारिक बच्चाहरूलाई समय दिनुपर्ने र रेफ्री भएपछि अब यो सुनसरीबाट अरू ठाउँहरू अरू जिल्लामा जाँदा चाहिँ 7 दिन 10 दिनहरूको खेल हुन्छ नि त, त्यही भएर अब अलिकति सिङ्गल र बिहे भएको महिला अथवा नारीमा चाहिँ अलिकति आफ्नो जिम्मेवारीले पनि मलाई टाढा जान चाहिँ रोकेको हो, नत्र त आफ्नो फ्यामिलीबाट त त्यस्तो रोकटोक चाहिँ थिएन।
थिएन।
र मैले मेरो खुसी भन्दा पनि अलिकति अब बच्चाहरूलाई नै समय दिनुपर्छ कि परिवारलाई नै भन्ने खालको मेरो डिसिजनले चाहिँ पछिल्लो समय चाहिँ रेफ्रीहरूमा पनि म अलिकति देखिन छोडेँ। तर फुटबलप्रति चाहिँ आम सम्पूर्ण जति पनि खेलकुद हुन्छ अथवा खेलहरू टुर्नामेन्ट प्रतियोगिताहरू हुन्छ, मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै साथ सहयोगहरू गरि नै रहेको छु र मलाई त्यो सहयोग गर्दा चाहिँ छुट्टै खालको खुसी मिल्छ।
छोड्नु।
भर्खरै पनि हाम्रो धरान सिटी फुटबल क्लब र हाम्रो नगरपालिकाको आयोजना मातहतमा चाहिँ एउटा लेडिज फुटबल प्रतियोगिता चाहिँ भर्खर सुरु भएको थियो र म त्यो फाइनलमा पनि गएर एउटा महिला खेलाडीहरूलाई चाहिँ एउटा हौसला प्रदान होस् भनेर चाहिँ म आफै पनि प्रत्यक्ष रूपमा उपस्थित भएर आफूले केही सकेको आर्थिक पनि सहयोग गरेर आएको छु। र मेरो अब बाँकी जीवनहरूमा चाहिँ मैले आफ्नो खेललाई निरन्तरता गर्न नसके पनि सम्पूर्ण फुटबल खेलको प्रतियोगिता अथवा बुढासुबाहरू भयो धरानमा जति पनि भएको टुर्नामेन्टहरूमा चाहिँ साथ सहयोग गरिराख्ने सकेको भन्ने चाहिँ छ।
छ। अब लगभग संवादको अन्तिममा पनि आउँछ। यो फुटबल मैले किन तपाईँलाई जोडेँ भने तपाईँको विगत र फुटबल एउटा टिमवर्क पनि हो, त्यस्तै गरेर राजनीति पनि त्यस्तै हो, टिमवर्क।
हजुर। हो। हो।
तपाईँ वडा अध्यक्ष उठ्दै हुनुहुन्छ, तपाईँका नजिककाहरूले भोलि खुट्टा पनि तान्न सक्छन्, तपाईँलाई भोट नदिन सक्छन्।
हजुर। हो।
जसरी गोल पास गरेर चाहिँ पोलमा गोल लगाउन सहज हुन्छ, त्यस्तै गरेर राजनीतिमा पनि एक आपसमा साँच्चै निस्वार्थ भावनाले अगाडि सरियो भने तपाईँ भोलि 14 नम्बरको वडा अध्यक्ष बनिन सक्नुहुन्छ।
हो।
तर तपाईँकै फेरि पार्टीभित्रकाले गुटबन्दी गरेर तपाईँलाई हराउन लाग्यो भने त तपाईँ त सकिनुहुन्छ।
हो। त्यो चाहिँ म चाहिँ अघि हजुरले भन्नु पनि भयो, एउटा विगतमा चाहिँ टिमवर्कमा काम गरेर आउनुभएको भनेर। त्यो चाहिँ यस्तो हुन्छ कि एउटा टिममा रहेपछि चाहिँ आफ्नो इमान्दारिता र टिमप्रतिको एउटा विश्वास हुन्छ नि, जुन हामीलाई फुटबलकै कुरा गर्ने हो भने पनि हामीलाई एउटा प्रशिक्षक, कोच, गुरुले अथवा खेल क्याप्टेन अथवा कोचले लिनुभएको विश्वास र आफ्नो टिमप्रतिको एउटा विश्वासलाई चाहिँ हामीले तोड्नु हुँदैन जस्तो लाग्छ। जस्तै अब खेलकै सन्दर्भमा पनि अब मलाई सपोज ए भन्नेले मलाई पास दिएर मैले गोल लगाउँदैछु भने ए भन्नेले उसलाई दिँदिनँ म मात्रै लगाउँछु भन्ने खालको त्यो उसले माइन्ड मेकअप गर्यो भने आम सम्पूर्ण टिमलाई नै हानि पुग्ने भयो नि त। जुन हामीले मलाई दिँदाखेरि गोल लाग्थ्यो र हामीले त्यो खेल चाहिँ जित्न सक्ने सम्भावना थियो र उसले चाहिँ एउटा स्वार्थले उसलाई दिनु हुँदैन मैले मात्रै गर्नुपर्छ भन्ने खालको भावनाले त त्यो गेम जितिँदैन नि त। त्यसो भएको हुनाले एउटा म चाहिँ सुरुवातदेखि नै एउटा टिममा रहेर काम गरेको अथवा फुटबल क्षेत्रमा आबद्ध भएको हुनाले मलाई चाहिँ टिमप्रतिको विश्वास र आफ्नो गुरु अथवा आफ्नो कोचहरूको विश्वास, उहाँहरूले देख्नुभएको एउटा हामीप्रति देख्नुभएको विश्वासलाई चाहिँ तोड्नु हुँदैन जस्तो लाग्छ। र अब यो समग्र राजनीतिकै कुरामा पनि अब पार्टीले एउटा भोलि गएर अवसर दिनुभएको खण्डमा, टिकट दिनुभएको खण्डमा जुन हाम्रो सबै कार्य समिति अथवा श्रम संस्कृति पार्टीको समर्थकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो खालको हुन्छ नि स्वार्थ चाहिँ लिनु हुँदैन जस्तो लाग्छ। किनकि हो
तपाईँलाई टिकट चाहिँ पाउने नपाउने छँदैछ, तर 14 नम्बरको जनताले तपाईँलाई जिताउँछन् भन्ने आत्मविश्वास चाहिँ कति छ?
हजुर, आत्मविश्वास त मलाई छ र धेरैजनाले भन्नु पनि हुन्छ त्यहाँको अग्रजज्यूहरूले, तपाईँ जतिको अथवा अब म त उहाँहरूको एउटा छोरी समानको, तिमी जतिको व्यक्ति चाहिँ आउनुपर्छ है भनेर भन्नुहुन्छ। त्यो त उहाँहरूले एउटा मूल्याङ्कन गर्नुभएको होला होइन। म चाहिँ कस्तो भने एकदम निस्वार्थ भावना क्या, मैले चाहिँ कतिपय पहिले को मैले इन्टरभ्यूमा पनि भनेको छु, मलाई चाहिँ समाजसेवाबाट अथवा त्यहाँ म यदि भोलि त्यहाँको जनप्रतिनिधि भएको खण्डमा चाहिँ मैले त्यहाँबाट चाहिँ यति इन्कम गरौँ, यो मेरो स्वार्थ पुरा होस् भन्ने चाहिँ मलाई चाहिँ जिरो छ मेरो त्यो सोच चाहिँ। किनभने चाहिँ निस्वार्थ अझै पनि मैले त्यहाँबाट पाएको सेवा सुविधा पनि कसैलाई मैले सहयोग गर्नु परेको खण्डमा त्यसमा पनि म तयारी हुनुपर्छ र म त्यसको लागि पनि एकदमै तयार भएर चाहिँ लाग्नेछु जस्तो लाग्छ। किनकि मैले त्यहाँबाट केही पाऊँ भन्ने खालको स्वार्थ बोकेको भए त मैले अरू बिजनेसको पाटोहरू पनि रोज्न सक्थेँ नि त। त्यही भएर निस्वार्थ भावनाले चाहिँ म जोडिएको छु, समाजसेवा चाहिँ गरिराख्न पाऊँ भन्ने एउटा मेरो चाहिँ सपना छ। र यदि उम्मेदवारै नभएको खण्डमा र त्यहाँको जनप्रतिनिधि नै भएर काम गर्नु पाउने अवसर नभएको खण्डमा पनि म अप्रत्यक्ष रूपमा अथवा आफूले सकेको सहयोग अथवा आफूले के गर्नुपर्छ समाजको लागि त्यसमा म सधैँभरि समाजसेवाको रूपमा चाहिँ हजुर लागिरहनेछु।
पार्टीले टिकट दिएन भने पनि सधैँभरि लागिरहनुहुन्छ, पार्टी छोडेर फेरि अन्तै जानुहुन्न।
हजुर
अब अन्तिममा आएँ, अब यो दुईचोटि भनिसकेँ हजुरलाई।
जाँदिनँ। हजुर
अब पार्टी अध्यक्ष हर्क साम्पाङज्यू त भइहाल्नुभयो, तपाईँको योभन्दा अगाडिका पार्टी अध्यक्ष आदरणीय पूर्व शिक्षा मन्त्री अशोक कुमार राईज्यू पनि भइहाल्नुभयो।
हजुर हजुर।
त्यसबाहेक अरू तपाईँले यो देशमा पक्का लिडरको रूपमा चाहिँ कसलाई मान्नुहुन्छ त?
म चाहिँ अब पछिल्लो समय चाहिँ अब मलाई एकदमै हजुर
तपाईँलाई निजी तपाईँको पार्टी अध्यक्षज्यू त भइहाल्नुभयो, आफ्नो पार्टीको विषयमा छँदैछ, त्यसबाहेक फाल्टो हो।
हजुर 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 मलाई चाहिँ अब अहिले पछिल्लो समय चाहिँ युवा अगुवा वरिष्ठ नेताको रूपमा चाहिँ मैले हाम्रो आदरणीय सुदन किराँतीज्यूलाई चाहिँ देखेको छु। किनकि उहाँ पनि हो हुनु भएर चाहिँ होइन, म पहिले पनि उहाँ अरू पार्टीमा आबद्ध हुँदाखेरि पनि देखिरहेको थिएँ कि उहाँ एकदमै प्रष्ट वक्ता होइन, एकदमै तिखर बोल्नुहुन्थ्यो, एउटा इनर्जी उहाँले बोलेको अथवा त्यो भाषणहरू त्यो शब्दहरू सुन्दा चाहिँ मलाई चाहिँ इनर्जी आउँथ्यो क्या, लागिरहेको निन्द्रा पनि बिउजिने खालको।
तपाईँहरूको पार्टीकै हुनुभयो नि त फेरि।
त्यही भएर धेरै धेरै उहाँले अब अनुभवहरू पनि बटुल्नु भएको छ, एउटा यङ युवा पनि हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ मलाई एकदमै मनपर्ने नेतामै हुनुहुन्छ।
तपाईँहरूको भेट पनि भयो।
अब हजुर भेट पनि भयो, तर उहाँसँग त्यस्तो हाम्रो धेरै कुरा गर्ने अवसर चाहिँ मिलेको छैन।
भेट भयो, कुरा पनि गर्नुभयो होला।
हाम्रो 14 नम्बर वडा कार्य समितिले आयोजना गरेको यो हाम्रो प्रथम सरसफाइ अभियानमा चाहिँ एकैछिन 5-10 मिनट चाहिँ भेट भएको थियो उहाँसँग। त्यस्तो धेरै चाहिँ कुरा गर्ने समय मिलेको छैन। तर म आफ्नो पार्टीको नै भएर भन्ने चाहिँ होइन, पहिलेदेखि नै उहाँलाई चाहिँ अब जस मनपर्ने युवा एउटा अगुवाको रूपमा, एउटा नेताको रूपमा चाहिँ मन पर्थ्यो मलाई चाहिँ।
मन पर्थ्यो।
हजुर
तपाईँको सबल पक्ष, राम्रा पक्षको विषयमा धेरै चर्चा र परिचर्चा पनि छ। जाँदा जाँदै कौशिला चेम्जोङको आफ्नै नराम्रो पक्षको विषयमा तपाईँले भन्नु पऱ्यो भने या आम तपाईँले जति पनि देख्नुहुन्छ उहाँहरूलाई, किनभने खोटरहित दोषरहित मान्छे संसारमा हुँदैन, केही न केही कमजोरी हुन्छन्।
हजुर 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 हो हो।
तपाईँको चाहिँ के छ?
मेरो कमजोरी चाहिँ म सधैँ सबैलाई भन्ने पनि गर्छु। मेरो चाहिँ कस्तो भने छिट्टो अरूलाई विश्वास गर्ने र म कहिलेकाहीँ त्यो आफै पनि खोजेर पनि हेर्ने गर्छु कि त्यो चाहिँ एउटा आफ्नो ग्रह भन्छ नि, ग्रह अनुसार पनि हुन्छ भन्नुहुन्छ। म चाहिँ छिट्टो अरूलाई विश्वास गर्ने र म कहिले पनि अरूलाई नेगेटिभ सोच्नै आउँदैन क्या। मेरो हस्बेन्डले पनि भनिरहनुहुन्छ, तिमी यति धेरै समाजसेवामा अथवा हरेक क्षेत्रमा जोडिएको छौ, कहिले पनि हामीले मान्छेलाई विश्वास गरिहाल्नु हुँदैन। र फौज लाइनमा चाहिँ उहाँ चाहिँ अब फौजी भएको हुनाले फौजमा चाहिँ अगाडि 60% चाहिँ नेगेटिभ सोचिन्छ र त्यस्तै खालको एउटा ट्रेनिङ दिइन्छ अरे। र कतै यो मान्छे चाहिँ मेरो दुश्मन हो कि होइन, मलाई एउटा एट्याक गर्न आएको हो कि भन्ने खालको सुरुमै नेगेटिभ सोच्नुपर्छ, त्यसरी नै ट्रेनिङ दिलाएको हुन्छ, सचेत भन्नुहुन्छ।
सचेत हुनलाई।
तर तिमी चाहिँ कति छिटो मान्छेलाई विश्वास गर्छौ भनेर भन्नुहुन्छ र म त्यो मलाई आफै पनि थाहा छ, म चाहिँ छिट्टो मान्छेलाई विश्वास गर्ने र म नेगेटिभ सोच्दै नै सोच्दिनँ, आउँदैन आउँदैन हो।
त्यही त त्यही हजुरको जुन किसिमको यो नेचरले गर्दा छिट्टो विश्वास गरेर आदरणीय तपाईँहरूकै पार्टीका केन्द्रीय सदस्य चन्द्र सोताङज्यूको जुन किसिमको अभिव्यक्तिको कारण माटोमा त आउनु भएन नि।
तर हजुर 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 त्यो त होइन।
ए
उहाँ चाहिँ कस्तो भने यो त आफ्नो के भन्छ त्यो अधिकार अथवा आफ्नो व्यक्तिगत निर्णयको कुरा हो। र मैले अस्ति पनि भनेको छु, म चाहिँ जनता समाजवादी पार्टीबाट राजीनामा दिँदै गर्दा चाहिँ म अलिकति ब्याक नै न्युट्रल नै बस्ने हो कि भन्ने, मेरो पढाइलाई नै कन्टिन्यू गर्नुपर्छ भन्ने एउटा निर्णयले नै आएको थिएँ। तर मलाई चाहिँ त्यहाँ हाम्रो सम्पूर्ण आम हाम्रो अभिभावकज्यूहरूले चाहिँ होइन, अब श्रम संस्कृति पार्टी पनि एउटा आशा बोकेको पार्टी हो, त्यसमा चाहिँ 14बाट अब हरेक यायोखादेखि लिएर हरेक कुरामा समाजसेवामा चाहिँ एउटा अग्रपङ्क्तिमा छौ अथवा हुनुहुन्छ, तिमी जस्तो मान्छे चाहिँ आउनुपर्छ भन्नुभएर चाहिँ त्यही उहाँहरूको एउटा सल्लाह सुझाव सँगसँगै हो हामी जतिको युवा चाहिँ एउटा कहिलेकाहीँ सल्लाह सुझावले पनि एउटा राइट डिसिजन पनि लिने रहेछ कि। ठिकै छ, उहाँहरूले त मलाई यस्तो एउटा म प्रति चाहिँ आशा देख्नुभएको छ नि, मैले नेतृत्व गर्नुपर्छ कि भन्ने एउटा मेरो डिसिजन पनि भएर आएको हो। र म त्यसमा चाहिँ चन्द्र सोताङ दाइले नै फोर्स गरेर चाहिँ आएको भनेर भन्नु मिल्दैन।
विश्वास गरिहाल्नु भएर।
उहाँ चाहिँ मेरो एउटा अग्रजको रूपमा, अभिभावकको रूपमा चाहिँ म लिने गर्छु। हरेक ठाउँमा साथ सपोर्ट एउटा चेलीको रूपमा चाहिँ उहाँले सधैँ भन्ने गर्नुहुन्छ। म बहिनीलाई चाहिँ कुनै ओहदामा अथवा कुनै निकाय अथवा कुनै कुर्सीमा एउटा देख्न चाहन्छु, एउटा क्षमता भएको यतिको केही गर्छु भन्ने खालको हुटुटी चाहिँ छ बहिनीमा। त्यो सपना चाहिँ पुरा होस्, त्यसको लागि चाहिँ मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरिरहनेछु भनेर सधैँ भन्नुहुन्छ कि। अनि खुसी पनि लाग्छ र उहाँलाई मैले नजानेको कुराहरू अथवा केही सल्लाह सुझावहरू लिनु छ भने पनि एउटा अभिभावकको रूपमा लिएको मात्रै हो। तर उहाँले गर्दा नै, उहाँको फोर्समा नै म संस्कृति पार्टीमा आएको हो भनेर चाहिँ अब अलिकति मान्छेले आक्षेप मात्रै लगाएको हो। हजुर हजुर
थुप्रो कुरा राखिदिनु भएको छ, विशेष गरेर तपाईँसँगको यो दोस्रो संवाद तपाईँले पनि लामो समय दिनुभएको छ, यसको निम्ति विशेष हजुरलाई धन्यवाद।
हजुर हजुर
तपाईँले जुन तरिकाले आकाङ्क्षा राख्नु भएको छ तपाईँको पार्टीको तर्फबाट पक्कै तपाईँलाई नै अगाडि बढाउनेछ भन्ने पनि आकलन धेरैले गर्छन्।
हजुर हजुर।
अगाडि बढाएको खण्डमा धरान 14को वडा प्रमुखको भूमिका।
हजुर, म चाहिँ अब जस्तै अन्त्य अन्त्यमा आयो, थोरै कुरा चाहिँ मैले सम्झिहालेँ। र यो चाहिँ अब 20वटा वडामा अब कति दुई चारवटा वडा चाहिँ कमिटी गठन गर्न बाँकी पनि होला। र मेरो आफ्नो व्यक्तिगत एउटा धारणा अथवा विचार चाहिँ कस्तो हो भने प्राय अहिले धेरै वडामा जुन कमिटी गठन गरिसकिएको र त्यहाँ जुन आकाङ्क्षीको नामावलीको एउटा डाटा हेर्दा पनि महिलाको समावेशिता त कमै देखेको छु। त्यसो भएको हुनाले अब पछिल्लो समय हाम्रो श्रम संस्कृति पार्टीले पनि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि एउटा 49 र 51% जुन हाम्रो अधिकारको कुरा छ त्यसलाई पनि टेकेर महिलालाई पनि एउटा प्राथमिकता दिनुपर्छ कि होइन, समावेशिताको आधारले होइन समेट्नुपर्छ कि भन्ने चाहिँ मलाई पनि लाग्छ र त्यसमा उहाँहरूले पनि पक्कै पनि गहन अध्ययन गर्नु नै हुनेछ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, thank you.
हस्, समय र समाजका निम्ति हजुरलाई धन्यवाद।